ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरूलाई आज मैले अधिक मासमा हाम्रो अधिक मासको अन्तिम दिन 1 गते हामीलाई साेमबारे औँसी पर्न गएको छ। साेमबारे औँसीमा के गर्ने के नगर्ने, साेमबारे औँसीमा व्रत गर्दाखेरि के गर्नुपर्छ, व्रत नबसे पनि के गर्नुपर्दछ र साेमबारे औँसीको महत्त्व कति रहेको छ, साेमबारे औँसीमा गरेका कर्म आदिबाट हामीले कति फल प्राप्त गर्न सक्दछौँ र कसो प्रकारले व्रत बस्ने, के गर्ने के नगर्ने, यी सम्पूर्ण यावत कुराहरूको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु सामाजिक सञ्जाल युट्युबमा यहाँहरू सबैलाई। यस साेमबारे औँसी विक्रम सम्वत २०८३ साल असारको 1 गते सोमबारको दिन हामीलाई प्राप्त भएको छ। यो पुरुषोत्तम महिनाको अन्तिम दिन, मलमासको अन्तिम दिन जुन औँसी तिथिमा सोमबारको संयोग भयो भनेदेखि त्यसलाई साेमबारे औँसी भनेर भनिन्छ। औँसी तिथि भनेको पितृको उपासना गर्ने, सोमबार भनेको भगवान शिवजीको प्यारो बार, भगवान शिवजीको आराधना गर्ने, शिवजीको आराधना गर्ने र सोमबारको संयोगमा हामीले गरेका कर्म आदिबाट धेरै धेरै पुण्य प्राप्त गर्न सक्दछौँ। असारको 1 गते सोमबारको दिन हामीलाई प्राप्त भएको छ। जुनको 15 तारिक पर्न गएको छ। यस्तो प्रकारले अब तिथिमिति अनुसारले यस दिन चाहिँ 10 घडी 5 पला हामीलाई त्यस दिन औँसी तिथि प्राप्त भएको छ। त्यो भनेको बिहानको 9 बजेर 12 मिनटसम्म औँसी तिथि छ। त्यसपछि फेरि हामीलाई प्रतिपदा तिथि प्रारम्भ हुनेछ। यो कुरो मैले हजुरहरूलाई जानकारी दिएँ। असारको 1 गते हामी असार सङ्क्रान्ति भइहाल्यो। असारको 1 गते पहिलो दिन असार सङ्क्रान्ति भयो। हलो बार्ने दिन यसै दिन, अधिक मास समाप्त यानि कि मलमासको समाप्त यसै दिन भयो। तर अब औँसीको निसी बार्ने र दर्श श्राद्ध हामीलाई अघिल्लो दिन पर्न गएको छ। यदि हाम्रा मातापिताहरू गोलोकधाम गइसक्नु भएको छ, मातापिता परमधाम जानुभएका व्यक्ति आदिले औँसीमा निसी बार्नु पर्दछ। त्यो निसी बार्ने दिन चाहिँ हामीलाई जेठको 31 गते आइतबारको दिन पर्न गएको छ भने यो अब साेमबारे औँसी सूर्य उदयमा औँसी भएको दिन चाहिँ सोमबार पर्न गएको कारणले गर्दा यस दिन हामीलाई साेमबारे औँसी पर्न गएको छ। यो कुरो मैले यहाँलाई जानकारी दिएँ। यस दिन भगवानको पनि उपासना गर्ने, सोमबार भगवान शिवजीको, राधा कृष्णको यस्ता प्रकारले र तीमाथि पुरुषोत्तमको साङ्गे छ, हवन आदिको कर्म गर्दछौँ। समापन गरेर ब्राह्मणलाई बोलाएर सिधा दान आदि गर्ने अत्यन्त उत्तम समय छ। अब यता पुरुषोत्तमको साङ्गे पनि, अब यता पुरुषोत्तम साङ्गेको यो व्रत लिँदा लिँदै हाम्रो सोमबारको पनि व्रत यतिखेर पर्न गएको छ। हामीलाई बडो सौभाग्य प्राप्त भएको छ यस दिन। अब साेमबारे औँसीमा गर्नुपर्ने कर्म यहाँलाई धेरै थाहा छ। हामीले सानैदेखि सुन्दै आएको साेमबारे औँसीमा नबोली स्नान गर्नु है भनेर बताइएको छ। शास्त्रले के भन्छ भनेर भन्दाखेरि निसी बाली कुहु बाली यदि सोम दिने भवेत् गोसहस्र फलम दद्यात् स्नानम चैन मौनिना कृतम भनेर बताइएको छ। यदि यस दिन साेमबारे औँसीको दिन यदि नबोली स्नान गर्यो भने गोसहस्र फलम लभेत भन्न बताइएको छ। हजारौँ गाई दान गरेको फल प्राप्त हुँदछ यदि मौन भएर स्नान गर्यो भने, नबोलिकन स्नान गर्यो भने भनेर बताइएको। त्यसै कारणले गर्दा यहाँहरू नबोलिकन सम्भव भए तीर्थमा जाने, गङ्गाजी आदिमा, कुवामा, पोखरीमा जाने, त्यहाँ नभए घरमै भए पनि शुद्धले स्नान गर्ने। अब शुद्धले स्नान गरिसकेपछि वस्त्र आदि पहिरिएर हजुरहरूले यदि व्रत गर्ने इच्छा भएका जन आदिले चाहिँ अब पूजा कोठामा गएर दीपक कलश गणेश भगवानको पूजा गर्ने, भगवान लक्ष्मीनारायणको पूजा गर्ने, त्यसपछि चौतारा नजिकै रहेका बर पिपलको चौतारामा जाने, विशेष गरी पिपलको वृक्षको फेदमा, अस्वस्थ वृक्ष भनेको पिपलको वृक्षको फेदमा गएर त्यहाँनिर पिपललाई परिक्रमा गर्ने, पूजा गर्ने भनेर बताइएको छ। पूजा गरिसकेपछि हातमा मेवा मिष्टान्न सम्भव भए 108 वटा फल चढाउनु भनेको छ। त्यो नसके जति सके त्यति फल चढाउने र हातमा फल लिएर 108 पटक परिक्रमा गर्ने त्यो पिपलको वृक्षलाई। यस्तो गर्दाखेरि अकालमा आफ्नो परिवारको कुनै सदस्यको पनि अकालमा मृत्यु हुँदैन, अकालमा मर्नु पर्दैन, अकालमा प्राण त्याग गर्नु पर्दैन भनेर बताइएको छ। महात्म्यमा यस साेमबारे औँसीको कथा मैले यहाँहरूलाई कथा पनि राख्नेछु। के बताइएको छ भने साेमबारे औँसीको व्रत गर्नेवाला व्यक्तिले दिएको पुण्यले गर्दा मरेको मान्छे पनि जीवित हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि धेरैभन्दा धेरै पुण्य प्राप्त गर्नेवाला, पुण्य प्रदान गर्नेवाला यो दिव्य प्रकारको एकादशी रहेको छ। आमावा सोमबारेण रविबारेण सप्तमी चतुर्थी भौमबारेण विषवत्सुदृशं फलम भनेर बताइएको छ। आमावा भनेको आमावास्य भनेको औँसी तिथि, सोमबारेण भनेको सोमबार, औँसी र सोमबारको संयोगलाई साेमबारे औँसी भनियो। रविबारेण सप्तमी, रविबार भने आइतबार र सप्तमी तिथिको संयोगलाई चाहिँ रवि सप्तमी भनियो। चतुर्थी भौमबारेण भनेको मङ्गलबारको दिन चतुर्थी तिथिको संयोग भयो भने त्यसलाई मङ्गल चौथी भनियो। यस्ता दिनहरू चाहिँ अत्यन्त विशेष फलदायक दिन हुन्। तिथि भनेको चन्द्रमाको गणनाले आउने, बार भनेको सूर्यको गणनाले आउने। ती आउँदाखेरि संयोगले उत्तम तिथि र उत्तम बारको संयोगले महापर्व हामीलाई यस्ता प्रकार दिव्य दिव्य प्रकारको पर्वहरू हामीलाई आइपुग्छ। यी संयोगले वर्षमा एउटा दोडा, कुनै वर्ष नपर्न सक्छन्, कुनै वर्ष अलि धेरै पनि पर्न सक्दछन्। अब यो व्रत गर्नेवाला व्यक्तिले कम्तीमा 12वटा नभए 12 वर्षसम्म यसको व्रत धारण गरेर अन्तिममा साङ्गे गर्नुपर्दछ भनेर बताइएको छ। वरको फेदमा जाने, वरको फेदलाई परिक्रमा गर्ने, पूजा गर्ने, जेल लानु भए चन्दन अक्षता फुल आदिले पूजा गर्ने, अर्घ बनाउने, सबै थोक राखेर अर्घ बनाउने, वरलाई पिपललाई अर्घ दिने, सूर्यनारायणलाई सम्झेर अर्घ दिने। त्यसपछि पिपलको प्रार्थना गर्दै भन्नुपर्दछ, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वस्थाय नमो नमः। यो अश्ववृक्षमा यस्तो प्रकारले ब्रह्माजीको पनि त्यही मूल भनेको फेदमा ब्रह्माजी, बिचमा विष्णु र टुप्पामा, पिपलको टुप्पामा भगवान स्वयं शङ्करजीको वास हुन्छ। त्यसै कारण तिनै देवताको एकै स्थानमा वास हुने भएको कारणले गर्दा यस्तो प्रकारले बर पिपलको पूजा गर्ने। त्यसपछि हाम्रो परिवारमा कहिले पनि अकालमा कसैको पनि प्राण अन्त्य नहोस् भन्ने, आफ्नो पनि प्राण अन्त्य नहोस् भन्ने यस्तो प्रकारको कर्म गर्ने। औँसी तिथि भएको कारणले गर्दा बर पिपलको पूजा सम्पन्न गरेर त्यसपछि दक्षिणपट्टि फर्केर एउटा काँसको पात्रमा, अब त्यो कलशमा, लोटामा जे छ त्यहाँनिर तिल जौ कुश राखेर आफ्ना पितृहरूलाई सम्झेर तर्पण गर्ने, जानी नजानी नाम भन्ने र फलानु मेरा माताजी फलानु नाम गरेकोलाई तर्पण गर्दैछु भन्ने कल्पना गरेर यहाँले तर्पण गर्न सक्नुहुनेछ। यदि विशेष गरी यहाँहरूले अब विशेष तिथिमा, पितृको तिथिमा जुठो सुतक पर छुटेका छन् भने यसै औँसीमा पनि यहाँहरूले तीर्थमा गएर घरमै रहेर भए पनि श्राद्ध गर्न सक्नुहुनेछ। अब यदि पितृको सेवा गर्न मन लागे, अब अरू कुनै तिथि चाहिएन, यही साेमबारे औँसीलाई नै माध्यम बनाई यही तिथिलाई नै अहिले अँगालेर तीर्थमा गएर तीर्थ श्राद्ध आदि पिण्डदान आदि गरेर आफ्नो पितृलाई यहाँले प्रसन्न बनाउन सक्नुहुनेछ भन्ने यस्तो प्रकारले बताइएको छ। यो अत्यन्त धेरैभन्दा धेरै पुण्य दिने के बताइएको छ भने आमावास्य यदा पार्थ सोमवारान्विता भवेत् तदा पुण्यतमः कालो देवानामपि दुर्लभम भनेर बताइएको छ। यो अत्यन्त पुण्यकाल हो। देवानामपि दुर्लभम, यो साेमबारे औँसी स्वर्गमा रहेका देवताले उपासना गर्न, व्रत गर्न, यसको अनुष्ठान गर्न पाउँदैनन्, किनकि यो दुर्लभ छ देवताहरूको लागि पनि। तर हामी मनुष्यलाई यो सहज रूपमा प्राप्त भइरहेको छ। त्यसै कारणले गर्दाखेरि यो औँसी तिथि र सोमबारको संयोगले बन्न गएको सोमबासरणीय अमावस्या जुन छ, यसको हामीले व्रत उपासना गऱ्यौँ भनेदेखि हाम्रो सर्वत्र हर्ष विजय हामीले प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ। यसको कथा महात्मा दिव्य कथा रहेको छ। साेमबारे औँसीको व्रत कथा त्यो पनि हजुरलाई मैले राखेको, त्यो पनि सबै सुन्नुहोला। त्यसै कारणले गर्दा यहाँले धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्नुहुनेछ। यस दिन अब मलमासको साङ्गे छ। अब ब्राह्मण आदिलाई डाकेर घरमा हवन आदिको कर्म गर्दै गर्दै आफूले यो मलमासभरि जप गर्नुभएको, पाठ गर्नुभएको ग्रन्थ आदिको हवन आदि गरेर यज्ञलाई पूर्णाहुति गर्न सक्नुहुनेछ। पूर्णपात्र आदि दान गर्दै गर्दै कुनै आफूले चिनेका गुरु आदिलाई डाकेर गुरु आदिको सहायताले यो मलमासको पनि साङ्गे साथै यो साेमबारे औँसीको पनि दिव्य अनुष्ठान व्रत पूजा र व्रत धारण गर्नुभयो भनेदेखि अत्यन्त राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। दिनभरि केही पनि नखानुहोला।
रात्रिमा पनि सके जागराम बस्ने, नसके केही नखाइकन फल आदि मात्र लिएर दुध, फल, दही आदि यस्ता प्रकारको वस्तु लिने, सात्विक वस्तु। अनि त्यसपछि शयन गर्ने, भोलिपल्ट प्रातःकालमा उठ्ने, भगवान सूर्यनारायणलाई अर्घ दिने, भगवती तुलसीलाई अर्घ प्रदान गर्ने, अनि त्यसपछि यहाँहरूले भोजन आदि गर्न सक्नुहुन्छ। मौन भएर ब्राह्मणलाई सकेन भने सिधा दान आदि गरेर मौन भएर पूर्व फर्केर भगवानलाई भोग लगाएको प्रसाद यहाँहरूले भोजनको रूपमा खानलाई सक्नुहुनेछ। यस्तो प्रकारले गर्नुभयो भने सोमबार व्रत बस्दाखेरि यदि अरू कोही मरेका व्यक्तिलाई पनि फल प्रदान गर्दाखेरि ऊ जीवित हुँदछ भनेर बताइएको छ। धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सकिन्छ। सोमबारे औँसीको महात्म्य बडो उत्तम रहेको छ। भीष्म पितामहले राजा युधिष्ठिरलाई सुनाउनु भएको कथा प्रसङ्ग मैले हजुरलाई भोलिको दिनमा राख्नेछु, त्यो पनि श्रवण गर्नुहोला। अत्यन्त दिव्य कथा प्रसङ्ग छ। त्यो कथा मात्र श्रवण गर्दा पनि हाम्रो जीवन धन्य हुनेछ। यिनी आदि प्रसङ्ग यहाँलाई सोमबारे औँसीको सम्बन्धित जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै गर्दै मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै सोमबारे औँसी सम्बन्धी र अन्य कुनै मनमा जिज्ञासा, प्रश्न आदि भएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यहाँहरू सबैलाई राधे श्याम अभिमान टक्रले बिदा हुन चाहन्छु। हस्त धन्यवाद। राधे।